पोख्रेबुङ नागरी क्षेत्रका अधिकांश मानिसहरू अहिले खुबै जोस र जागर साथ मौरी पालन तर्फ अग्रसर बनेका छन्। विगत 23 वर्षदेखि मौरी पालनमा संलग्न रहेका कुमार गिरीले यस आशयको जानकारी दिएका हुन्। मौरी पालेर नै जीविकोपार्जन गर्न सकिने तर्क अघि राख्दै तिनले एकाधिक बेरोजगार समस्या यसबाट पनि हल गर्न सकिने उल्लेख गरे। सीमित आयका मानिसहरूको निम्ति थप आय स्रोतको साधन बन्न सक्ने मौरी पालनमा तथापि खुबै सतर्कता अपनाउन पर्ने तिनको भनाइ थियो। मौरीलाई तापमान सामान्य भन्दा अधिक चाहिने तथा तोरी, घुर्पिस तथा भीमसेन पातीको फूलबाट मौरीले अधिक मह सञ्चय गर्न सक्ने पनि तिनले बताए। औषधिको रूपमा पनि प्रयोग गर्न सक्ने मह गाउँ बस्तीमा नै सन्तोषजनक रूपले बिक्री हुने गरेको तिनको भनाइ छ। सिक्न चाहने कसैलाई पनि प्रशिक्षण दिने उल्लेख गर्दै तिनले अहिले सञ्जीव शर्मा नामका युवकलाई प्रशिक्षण दिएको बताए। मह काट्ने मसिनको प्रयोगद्वारा मह निकालिने तिनले जानकारी दिएका छन्।
हजुर।
यो भाले मौरी चाहिँ अति नै आवश्यक छ। जति बेला छुट्याइन्छ त्यति बेला ड्रोन छैन भने चाहिँ त्यो अर्को डुँडमा जति बेला क्विन जन्मिन्छ त्यो क्विन चाहिँ बैली मतलब हुनसक्छ,
हजुर। त्यसले चाहिँ त्यो बच्चा दिनु सक्दैन।
बच्चा दिनु सक्दैन, अन्डा दिनु सक्दैन, त्यो बैली भएर त्यो आफै खतम हुन्छ, त्यो डुँडै खतम हुन्छ।
हजुर। हजुर। र मौरीको लागि राम्रो फुल कुन चाहिँ फुलमा चाहिँ मौरीले राम्रोसँग रस्ने?
प्राय प्राय अब यो तोरी यस्तो अब फ्लोराहरू त अब प्राय त्यति घरमा रोपेको फुलमा त त्यति देखिँदैन। रायो तोरी बारीमा यसो छरिदियो भने चाहिँ मौरीको लागि एकदम राम्रो।
हजुर। र भीमसेन पाती भन्ने एउटा फुल हुन्छ है, त्यसमा।
हजुर, भीमसेन पाती भन्छ एउटा, के भन्छ भने के भन्छ त्यसलाई चाहिँ यो फुस्रो फुस्रो पात हुन्छ नि, त्योहरू चाहिँ एकदम राम्रो।
हजुर। घुर्पिसमा पनि हुन्छ है। र मौरीलाई तपाईँहरूको चराचुरुङ्गीहरूले कतिको उपद्रव गर्छ, कस्तो हिसाबले खान्छ यहाँ, कसरी जोगाउनु?
हजुर, चराचुरुङ्गी भन्दा पनि यो चिबे भन्ने चराले चाहिँ अति नै खेदो गर्छ तपाईँको।
हजुर। र यसको सुरक्षाको लागि केही गर्नु सकिँदैन?
सुरक्षाको लागि चाहिँ प्राय प्राय अलिकति फाँटिलो जग्गा हुनु पर्यो।
हजुर।
हाम्रो त अब कमानको ठाउँमा त्यही हो, सानो बारी, त्यसले गर्दाखेरि अलिकति जङ्गलकै छेउछाउमा हुन्छ, अनि यही हो रुखपातमा आएर बस्छ,
हजुर।
अनि त्यसले खान्छ।
अनि तपाईँले मौरी अब यो भेल्लीमै तपाईँले मौरीको चाका काट्ने, मह निकाल्ने कामहरू गर्नुहुन्छ है, यसको प्रशिक्षण तपाईँले कसैलाई दिनुभएको छ कि तपाईँ आफै एक्लैले सम्हाल्नु हुँदैछ अहिले?
हजुर, होइन, मैले अब दिएको छु यहाँ भाइलाई, उहाँले सबै कुरो गर्नुहुन्छ हो।
हजुर। हजुर।
त्यसले गर्दाखेरि किन मलाई हेल्प पनि हुन्छ, कोही बेला आफू नभएको बेलामा मेरो घरमै केही पऱ्यो भनेदेखि उहाँ आएरै गरिदिनुहुन्छ।
हजुर। हजुर।
प्राय प्राय अहिले म घरको त प्राय हेर्दिनँ पनि, उसैलाई बोलाउँछु, उसैले नै सबै कुरो गरिदिन्छ।
हजुर।
र
र मौरी पालनबाट अथवा मह बेचेर कतिको आय आर्जन गर्न सकिन्छ?
मौरी राम्रो भइदियो भने त तपाईँको एक डोरबाट झन्डै झन्डै यो अक्टोबर नोभेम्बरको महिनामा त 12-14 बदल त एकदम नेट मह निक्लिन्छ।
निस्किन्छ है।
त्यसले गर्दाखेरि अब 4-5 डोर मौरी छ भने त धेरै नै भइहाल्छ।
हजुर। हजुर।
विशेष नानीहरूलाई पढाइ लेखाइमा खर्च गर्नु सकिन्छ।
हजुर। र यो महको बजारीकरण कस्तो छ, बजार व्यवस्थापन यहाँ?
बजारीकरण चाहिँ प्राय प्राय अहिले हामी त यही फाल्टै बेच्छौँ है, कोही खोज्दै आउँछ त्यही पाराले बेच्छौँ, राम्रै छ, बिक्री हुन्छ।
हजुर। हजुर।
अनि प्रायः नै अब गाउँघरमै बेचेको हुन्छ त्यो मह चाहिँ।
ए, मौरीलाई एउटा औषधिको रूपमा, महलाई एउटा औषधिको रूपमा पनि प्रयोग गर्न सकिन्छ है।
हजुर हजुर,
तपाईँले प्रशिक्षण चाहिँ कहाँ लिनुभएको यो मौरी पालनको?
मैले यो 84मा कोखमा लिएको, हामीलाई प्रशिक्षण दिने चाहिँ अब उहाँ त एकजना बित्नुभयो, सिङ्गरीतामको सिबी राई।
हजुर। हजुर। हजुर
मौरी चाहिँ तपाईँको अब खासैमा भनौँ भने चाहिँ अब यो साइन्टिफिक हाइट है, अब हामीले ट्रेनिङ गर्दा चाहिँ यही भन्नुभएको थियो, प्रायः प्रायः त्यसमै नै पालिन्छ, अलिक त्यसमा फस्टाउँछ पनि हो।
हजुर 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 हजुर
अन्त यो जुन चाहिँ छ यसलाई अब हेरविचार चाहिँ आफ्नो पाराले गर्नु पर्यो।
हजुर
मौरी चाहिँ प्रायः नै अब हामीले यो घरमा पाल्ने मौरी चाहिँ अब यही हो। अरू त अब के हुन्छ भने एउटा हुन्छ त्यो के भन्छ त्यो खागो भन्दा पनि त्यो खागो चाहिँ यता प्रायः हाम्रो हिल एरियामा त्यति पाइँदैन, यो चाहिँ अब मधेसमा प्रायः प्रायः पाइन्छ।
हजुर हजुर
अनि एउटा भिरमौरी भन्छ, त्यो चाहिँ अब उँधो उँधो ठुलो ठुलो ओडारतिर हुन्छ भन्छ, तर त्यो त मैले अब देखेको पनि छुइनँ।
हजुर हजुर
अनि हामीलाई यो ट्रेनिङ गराउँदाखेरि पनि त्यही भन्नुभयो, पाल्थेँ त्यति बेला, तर अलिक त्यति बेला ढङ्ग थिएन, मतलब आफ्नै पाराले यताउता।
थिएन। हजुर हजुर। यो मौरीको मह वर्षमा कति वर्ष काट्नु मिल्छ?
अब यो चाहिँ तपाईँको एकपल्ट हुन्छ नोभेम्बर महिनामा काटिन्छ, एउटा सिजन त्यो हो।
हजुर हजुर।
एउटा चाहिँ मार्च अप्रेल महिनामा।
अनि मौरीको लागि तापमान कति चाहिन्छ मौरी राम्रोसँग फस्टाउनुलाई?
तापमान चाहिँ प्रायः तातै हुनुपर्छ मौरीलाई,
हजुर। अनि यो ढुँड चाहिँ भुइँदेखि कतिको उचाइमा चाहिँ राम्रो हुन्छ?
जसमा कि आफूले हेर्नु सक्ने, जसमा कि यो कम्बर सम्झ्यो, कम्बरसम्मको चाहिँ स्ट्यान्ड बनाएर त्यहाँदेखि उँभो चाहिँ मौरीको डुड राख्दाखेरि चाहिँ आफूलाई हेर्नु ओर्नु एकदम सुविस्ता हुन्छ।
हजुर हजुर। र मौरीको यो मौरीलाई सार्नु भन्छ है, मौरी सार्ने, मौरीको एउटै ढुँडमा दुईवटा रानी भयो भने असुविधा हुन्छ भन्ने कुरा हुन्छ, यसको कस्तो हिसाबले चाहिँ स्याहार सुसार गर्नुहुन्छ तपाईँ?
हजुर हजुर। मौरीलाई तपाईँको यसरी छुट्याउनु पनि सकिन्छ अनि कोही आफै पनि छुटिन्छ।
हजुर
यो छुट्याउने कार्यक्रम चाहिँ के हुन्छ भने तपाईँको अब यो डुँडमा मौरी पुरा छ, यसलाई म दुईटा बनाउनु सक्छु, तर अब बनाउँदाखेरि चाहिँ अब अलिकति आफ्नो केयर हुनु पर्यो।
हजुर हजुर हजुर।
अब त्यो कुइन कुन चाहिँमा छ कुन चाहिँमा छैन त्यो चाहिँ आफूले छुट्याएको 9-10 दिनदेखि चाहिँ हेर्नुपर्छ।
थाहा हुन्छ। हजुर
त्यति बेला सेल लगाएकोमा चाहिँ कुइन छैन, नलगाएकोले आफ्नो काम गर्दैन गर्छ।
हजुर हजुर
अनि त्यति बेला चाहिँ त्यो छुट्याएको टाइममा चाहिँ के हुनुपर्छ भने ड्रोन, त्यो भाले मौरी चाहिँ अति नै आवश्यक छ।
हजुर
जति बेला छुट्टिन्छ छुट्याइन्छ त्यति बेला ड्रोन छैन भने चाहिँ त्यो अर्को डुँडमा जति बेला कुइन जन्मिन्छ त्यो कुइन चाहिँ बैली मतलब हुनसक्छ,
हजुर। त्यसले चाहिँ त्यो बच्चा दिनु सक्दैन।
बच्चा दिनु सक्दैन, अन्डा दिनु सक्दैन, त्यो बैली भएर त्यो आफै खतम हुन्छ, त्यो डुँडै खतम।
हजुर हजुर। र मौरीको लागि राम्रो फुल कुन चाहिँ फुलमा चाहिँ मौरीले राम्रोसँग रस्ने?
प्राय प्राय अब यो तोरी यस्तो अब फ्लोराहरू त अब प्रायः त्यति घरमा रोपेको फुलमा त त्यति देखिँदैन। रायो तोरी बारीमा यसो छरिदियो भने चाहिँ मौरीको लागि एकदम राम्रो।
हजुर। र भीमसेन पाती भन्ने एउटा फुल हुन्छ है, त्यसमा।
हजुर, भीमसेन पाती भन्छ एउटा, के भन्छ भने के भन्छ त्यसलाई, यो फुस्रो फुस्रो पात हुन्छ नि, त्योहरू चाहिँ एकदम राम्रो।
हजुर, घुर्पिसमा पनि हुन्छ है। र मौरीलाई तपाईँहरूको चराचुरुङ्गीहरूले कतिको उपद्रव गर्छ, कस्तो हिसाबले खान्छ यहाँ, कसरी जोगाउनु?
हजुर, चराचुरुङ्गी भन्दा पनि यो चिबे भन्ने चराले चाहिँ अति नै खेदो गर्छ तपाईँको।
हजुर। र यसको सुरक्षाको लागि केही गर्नु सकिँदैन?
सुरक्षाको लागि चाहिँ प्रायः प्रायः अलिकति फाँटिलो जग्गा हुनु पर्यो।
हजुर
हाम्रो त अब कमानको ठाउँमा त्यही हो, सानो बारी, त्यसले गर्दाखेरि अलिकति जङ्गलकै छेउछाउमा हुन्छ। अनि यही हो, रुखपातमा आएर बस्छ अनि त्यसले खान्छ।
हजुर। अनि तपाईँले मौरी अब यो भेल्लीमै तपाईँले मौरीको चाका काट्ने, मह निकाल्ने कामहरू गर्नुहुन्छ है, यसको प्रशिक्षण तपाईँले कसैलाई दिनुभएको छ कि तपाईँ आफै एक्लैले सम्हाल्नु हुँदैछ अहिले?
हजुर, होइन, मैले अब दिएको छु यहाँ भाइलाई, उहाँले सबै कुरो गर्नुहुन्छ हो।
हजुर हजुर
त्यसले गर्दाखेरि किन मलाई हेल्प पनि हुन्छ। कोही बेला आफू नभएको बेलामा मेरो घरमै केही पऱ्यो भनेदेखि उहाँ आएरै गरिदिनुहुन्छ।
हजुर हजुर
प्रायः प्रायः अहिले म घरको त प्रायः हेर्दिनँ पनि, उसैलाई बोलाउँछु, उसैले नै सबै कुरो गरिदिन्छ।
हजुर।
र
र मौरी पालनबाट अथवा मह बेचेर कतिको आय आर्जन गर्न सकिन्छ?
मौरी राम्रो भइदियो भने त तपाईँको एक डोडबाट झन्डै झन्डै यो अक्टोबर नोभेम्बरको महिनामा त 12-14 बोतल त एकदम नेट मह निक्लिन्छ।
निस्किन्छ है।
त्यसले गर्दाखेरि अब 4-5 डोड मौरी छ भने त धेरै नै भइहाल्छ।
हजुर हजुर
विशेष नानीहरूलाई पढाइ लेखाइमा खर्च गर्नु सकिन्छ।
हजुर। र यो महको बजारीकरण कस्तो छ, बजार व्यवस्थापन यहाँ?
बजारीकरण चाहिँ प्रायः प्रायः अहिले हामी त यही फाल्टै बेच्छौँ है, कोही खोज्दै आउँछ, त्यही पाराले बेच्छौँ।
हजुर
राम्रै छ, बिक्री हुन्छ।
हजुर।
अनि प्रायः नै अब गाउँघरमै बेचेको हुन्छ त्यो मह चाहिँ।
ए, मौरीलाई एउटा औषधिको रूपमा, महलाई एउटा औषधिको रूपमा पनि प्रयोग गर्न सकिन्छ है।
हजुर हजुर।
तपाईँले प्रशिक्षण चाहिँ कहाँ लिनुभएको यो मौरी पालनको?
मैले यो 84मा कोखमा लिएको।
हजुर। हजुर।
हामीलाई प्रशिक्षण दिनेहरू चाहिँ अब उहाँ त एकजना बित्नुभयो, सिङ्गरीतामको सिबिराई हुनुहुन्थ्यो, अनि खरसाङको आरबी लामा ज्यू उहाँहरूले दिनुभएको।
हजुर। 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 र यो भेल्लीको मौरी पालक अरू अरू पनि हुनुहुन्छ है, उहाँहरूसँग तपाईँको कस्तो छ सम्बन्ध मौरी पालनलाई लिएर?
हजुर, मेरो प्रायः राम्रै छ। म अब कति चाहिँ मैले जानेको जति चाहिँ म प्रायः अब कोही सिक्छु भन्नेहरूलाई चाहिँ म राम्रैसँगले सिकाइदिन्छु।
हजुर।
जस्तै उहाँ भाइलाई मैले राम्रैसँगले सिकाएको छु।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब कोही चाहिँ अब प्र्याक्टिकल्ली मात्रै हुन्छ, अब थ्योरिकल्ली मतलब हात लगाएर गर्नु नसक्ने, अब त्यो त कोही कामै भएन।
हजुर। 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 र महहरू तपाईँहरू के मेसिनले काट्नुहुन्छ कि मेसिन लगाएर काट्नुहुन्छ?
मेसिन, हजुर हजुर,
त्यो मेसिनलाई के भनिन्छ?
ट्र्याक्टर भन्छ।
स्टेटर।